दर्शकबिन नमस्कार, म रेड स्टार टिभीबाट बर्दिया संवाददाता राजेश अधिकारी कुर्मी तपाईँ समक्ष आइपुगेको छु र दर्शकबिन तपाईँहरूलाई आज हामीले देखाइरहेका छौँ जुन यो ठाकुर बाबा नगरपालिका भुरिगाउँ 1 जुन यो रहेको छ तपाईँको खानेपानी तथा सरसफाइ कार्यालयमा हामी आइपुगेका छौँ। भनेपछि तपाईँको भुरी गाउँमा यो खानेपानीको मातहतमा तपाईँको 1050 घरधुरीले भनेको तपाईँको पानी पाइरहेको छ। भनेपछि त्यसै गरी यहाँ अर्को एउटा विडम्बना कुरा र सबैभन्दा एकदमै ठुलो एउटा कुन चाहिँ कुरा के आएको छ भन्दाखेरि जुन जनगुनासो मात्रै नभएर सबै ठाउँमा चर्चा परिचर्चाको विषय भएको छ दर्शकबिन कि जुन यहाँ तपाईँको 30देखि लगभग 1 करोडको हाराहारीमा तपाईँको यो भ्रष्टाचार भएको छ, तपाईँको हिनामिना भएको छ। त्यसै गरिकन चाहिँ अहिले हामी तपाईँलाई देखाइरहेको छ दर्शकबिन, हामी तपाईँको सम्बन्धित व्यक्ति अध्यक्ष अथवा तपाईँको कर्मचारीदेखि लिएर सदस्यदेखि लिएर छानबिन समितिसँग पनि हामी अन्तर्वार्ता गर्नेछौँ र तपाईँलाई देखाउँछौँ दर्शकबिन कि यो कतिको जायज छ, कतिको नजायज छ अथवा कतिको भ्रष्टाचार, कतिको ठुलो भ्रष्टाचार भएको छ भन्ने कुरा तपाईँलाई हामी पर्दाफासका सहित हामी तपाईँ समक्ष फेरि पनि आउनेछौँ दर्शक।
एटिभी न्युजमा हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरलाई पनि हाम्रो यो रेड स्टार टिभीमा स्वागत छ।
हजुरको शुभ नाम?
मेरो नाम वेद प्रसाद भण्डारी।
वेद प्रसाद भण्डारी। हजुरको पद?
म अध्यक्ष, भुरिगाउँ खानेपानी तथा सरसफाइ समितिको अध्यक्ष।
यो वार्ड नम्बर कतिमा पर्छ हाम्रो?
वार्ड नम्बर 1।
वार्ड नम्बर 1मा।
हजुर।
बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिका वार्ड नम्बर 1 मा पर्ने खानेपानी अध्यक्ष।
हजुर।
अनि अध्यक्षज्यू, हजुर अहिले यसमा कार्यरत अहिले भएको कति भयो अहिले?
2077 साल 12 महिना 27 गते एउटा सर्वदलीय समिति बनेको थियो। त्यसैले निर्वाचन प्रक्रियामा लगेर हामीहरूलाई समिति दिएको थियो।
ए भनेपछि हजुर यो जनताबाट चयन भएर आएको कि अथवा सर्वदलीय?
जनताबाट चयन भन्दाखेरि निर्वाचन प्रक्रियामा जानलाई यहाँ निर्वाचन समिति गठन गरेको थियो।
हजुर।
त्यसमा निर्वाचन हुने सहमति जुटेन, निर्वाचन गराउन सकेन समितिले। त्यसले सर्वदलीय समिति गठन भयो र उपभोक्ता साथीहरू पनि जम्मा हुनुभयो र उहाँ।
अनि अध्यक्षज्यू, हजुरलाई गम्भीर आरोप लागेको छ, लाखौँ लाख रुपियाँ खानेपानीको भ्रष्टाचार गर्नुभएको छ, प्रुफसहित प्रमाणसहित मान्छेहरूले अहिले सामाजिक सञ्जालमा हालिराखेको छ, अहिले मिडियाबाजी भइराखेको छ, के हो वास्तविकता?
हजुर। यो खाएको नखाएको त एडिट पनि भएको छैन राम्रोसँग। अडिट मैले आफूले आर्थिक कारोबार पनि गरेको पनि छैन। यस संस्थाका कर्मचारी जो व्यवस्थापक भाइ हुनुहुन्छ उहाँले नै सम्पूर्ण पैसाको लेनदेनको कारोबार गर्नुहुन्छ। मैले कुनै पनि एक रुपियाँ पनि यो संस्थाबाट लिएको पनि छैन र अहिले धेरै लामो समयसम्म अडिट हुन सकेन र हिसाब अलि धेरै बढी देखिएको हो। किन हुन सकेन भन्दाखेरि म आउनुभन्दा पहिलेको साथीहरूले पनि मलाई कुनै पनि हिसाब किताब बुझाउनु भएको थिएन। यो संस्थामा के नाफामा छ, घाटामा छ, के छ, यसमा कति हामीले पाउनुपर्ने छ, ती कुराहरू मलाई जानकारी भएन। अडिटको पनि कुनै मलाई दिएको थिएन अगाडिको समितिबाट, मैले अहिलेसम्म पनि बुझेको छैन।
अनि अध्यक्षज्यू, हजुरले जुन अनुगमन समिति भनेर 5 जनाको अनुगमन समिति गराउनु भयो, अडिट भयो, अहिले लगभग लगभग 70 लाख रुपियाँ हिनामिना भएछ, तपाईँहरूले खानुभएछ गरे भनेर त्यस्तो प्रतिवेदन आएको छ त?
खाएको भनेर प्रतिवेदन तपाईँहरूले हेर्न सक्नुहुन्छ, खाएको भनेर दिएका छैनन्। ब्याङ्कमा महसुल उठेको पैसा खातामा जम्मा नभएको भनेर दिनुभएको छ। खाएको भनेर त कसले कसले कसलाई भन्न सक्ने हो र हामीहरूले नखाएको छ नभन्न सक्ने उहाँहरूले। हामीले प्रष्टै कुरा राखिदिएका छौँ। अब तपाईँले अहिले कर्मचारीले पनि सोध्न सक्नुहुन्छ, मैले नै अब हिनामिना गरेँ पैसा म तिर्छु जसरी पनि भनेर उहाँले भन्नुभएको छ।
अनि अध्यक्षज्यू, जस्तो हजुरको मातहतमा हजुर अध्यक्ष हुँदाहुँदै, हजुरको मातहतमा हुँदाहुँदै कर्मचारीले कसरी पैसाले घोटाला गर्न सक्छ त?
पैसा जुन पैसा ब्याङ्कमा जम्मा भएन, ब्याङ्कमा भएको चाहिँ पैसा म जुन दिन यो संस्थामा प्रवेश गरेँ त्यसै दिनदेखि मैले चेकबाट नै रकम विनियोजन गरेको छु। कसैलाई पनि चेक नगद क्यास मैले चलाउन दिएको छैन। त्योभन्दा अगाडिका साथीहरूले गर्नुभएको रहेछ त्यो सिस्टम। त्यस भएर उहाँहरूको नाममा पनि 8-10 लाख रुपियाँ कति देखिया छ। उहाँहरूले अब प्रतिवेदन तयार गर्नु भएन। अहिले मैले त्यो पनि गराउँदैछु। अहिलेको यो कर्मचारीले मैले अगाडिको सिस्टम
न यो भुरिगाउँ खानेपानीमा साँच्चीकै पैसा घोटाला भएको छैन त?
घोटाला भएको छैन भन्न मिल्दैन, घोटाला भएको छ। जसले पैसाको लेनदेन कारोबार गर्यो, जसले पैसा ट्याक्स बुझ्ने गर्यो, उसबाट पैसा देखिन्न। उसले अब हरेक कुरा पहिले सिस्टमले खराब भयो भने मैले अडिट गराउन हरेक पटक निर्णय गरेको छु। 2079 साल असार 7 गते एउटा निर्णय गरेको छु, अडिट गर्ने भनेर निर्णय गरेको छु। त्यसपछि गएर मैले अर्को फेरि पनि हुन सकेन र चैत 21 गते गराएको छु, 2081 सालमा गराएको छु। म 3 पटक अडिट गर्न भन्ने प्रक्रियामा जान भनेर निर्णय गराएँ समितिबाट। निर्णय पुस्तिका पनि हेर्न सक्नुहुन्छ, तर अडिट हुन सकेन। उसले
किन हुन सकेन अध्यक्षज्यू? तिनचोटि किन हुन सकेन त?
त्यही कुरा राख्दैछु। उसले जुन अगाडिको समितिले गर्नुभएको काम ब्याङ्कको चेकबाट नभएको र मैले बिल भरपाई पुर्याउन नसकेको कारण म अडिट अहिले तत्काल गराउन सकेको छैन भनेपछि मैले कर्मचारी होइन अर्को मान्छे थपेर पनि तिमीले यो डकुमेन्ट तयार गर, भएको खर्च देखाउनु पऱ्यो, नभएको खर्च देखाउनु पाइन्न बाबु भनेपछि उहाँले त्योलाई मिलाउनै लगभग कति लगाउनु भयो। त्यसपछि मैले अडिट नियुक्ति गरेको 2 वर्ष भइसक्यो, अडिटले पनि लगभग लगभग काम गरेको अवस्था छ। उहाँले सहायकलाई नियुक्त गर्नुभयो, आफ्नो कार्यालय अब भन्नाले डकुमेन्ट मिलाउने मान्छेहरू राख्नुभयो, राखेपछि त्यो डकुमेन्ट मिलाउने भाइले लगभग
अनि हजुरले जस्तो यो तिन तिनचोटि हजुरले 3 पटक हजुरले जुन निर्णय गर्नुभएको छ अडिटको लागि जुन गर्नुभयो, तर त्यो कार्यान्वयन भएको छैन। अनि यति भइसक्दा पनि अथवा तपाईँले सम्बन्धित निकायमा हुन्छ कि अथवा आम भेला गरेर हुन्छ कि अनि आम जनसमुदायसम्म समक्ष हजुरले किन नभन्नुभएको?
यो बिचमा जतिखेर मैले अब आम भेला गर्ने भनेर निर्णय गरेको छु मैले, त्यो भेलाको बेलामा म आफू बिरामी भएँ, म एक्सिडेन्ट भएको थिएँ र त्यतिखेर गर्न सकेन। अब लगभग 3 महिना चाहिँ म बेड रेस्टमा बसेँ र अरू पदाधिकारी साथीहरू जिम्मेवारीपूर्वक काम गरिदिनु भएन जसले हुनुहुन्थ्यो।
समथिङ समथिङ कति अहिले घोटाला भएको छ र कति भ्रष्टाचार भएको छ त्यो भन्नुहोस् त।
समथिङ हामीले अब अडिटले भनेअनुसार भन्नु पऱ्यो, उहाँको प्रतिवेदनमा त धेरै देखाएको छ होइन, लगभग समथिङ 49 लाख भन्नुभएको छ र त्यो अडिटले मान्न तयार छैन। अडिटले 30,56,000 जति हुन्छ दाइ भनेर अडिटले भनेको छ।
अनि यो 30,56,000 कसले खायो, कसले उ गर्यो, हिनामिना गर्यो?
यो व्यवस्थापक
व्यवस्थापक अध्यक्ष त तपाईँ नै हो नि। फेरि
होइन, मैले कुनै पनि म आफूले त्यो म अध्यक्ष भए तापनि मैले आर्थिक कारोबार कुनै पनि गर्दैन।
आफै भन्नुहुन्छ व्यवस्थापनले 30 लाख रुपियाँ।
व्यवस्थापक भनेको म त अध्यक्ष हो नि, यो खानेपानीको व्यवस्थापक भनेको कर्मचारी प्रमुख, कार्यालय प्रमुख
ए
अनि यहाँ अहिले तपाईँको कर्मचारी कतिजना हुनुहुन्छ?
3 जना हुनुहुन्छ।
3जना। कहिले उहाँ भन्नाले हजुर हुँदाखेरि नै हुनुहुन्थ्यो, पहिलेदेखि हुनुहुन्थ्यो भने चाहिँ हजुरको आदेशको जब दिइसकेपछि होइन, जब हजुर एउटा जुन एउटा प्रमुख पदमा एउटा भइसकेपछि एउटा आम समुदायको एउटा उसमा मातहतमा तपाईँको एउटा आइसकेपछि, तर यो जति बेला तपाईँको भ्रष्टाचार भयो, यो जुन घोटाला भएको छ, तर यो त तपाईँले पहिले सुरु जानकारी गरिदिनु पर्ने, अहिलेसम्म तपाईँले रोकथाम गरिराख्नु अथवा नभन्नु अथवा यो आम जनसमुदाय समक्ष नतेर्साइदिनु कारण के हो त?
म पहिलेदेखिको कर्मचारी।
तपाईँको नि मिलोमतो छ त्यसो भए।
यसमा मेरो कुनै पनि मिलोमतो पनि छैन र तपाईँलाई यथार्थ पनि भनिदिइसकेँ मैले। यो अडिट गराउन उहाँले नमान्नुको कारण के थियो, मैले अब 1 वर्ष अगाडिको त मैले आफूले त्यो साइन रिसिप्टमा मैले प्रमाणित गर्ने कुरा भएन नि त। 1 वर्ष अगाडिको जुन भएको थिएन त्यसैले गर्दा उहाँले रोक्नुभयो, आजसम्म डकुमेन्ट मिलाउन सक्दैन भनेर रोक्नुभयो। त्यहीले गर्दासम्म आजसम्म 10 दिन 15 दिन 10 दिन 15 दिन टाइम दिँदा दिँदै आज लगभग 3 वर्ष भइसक्यो।
अनि यो त तपाईँको नेपालको नीति नियम र अथवा तपाईँको संविधान तथा तपाईँको नेपालको के भन्छन् एउटा नियममा रहेको तपाईँको प्रत्येक वर्ष तपाईँको अडिट हुन्छ भनेपछि, तर 3-3 वर्ष तपाईँको बितिसक्दा, 4-4 वर्ष तपाईँको बितिसक्दा पनि तर अहिलेसम्म तपाईँहरूले यसलाई के भन्छ अडिट नगर्नु कारण अथवा अघि नै पनि दोहोऱ्याएको थियो र फेरि पनि हजुरलाई दोहोऱ्यायो के भन्दाखेरि अहिलेसम्म भनेको तपाईँले आम जनसमुदाय समक्ष अथवा तपाईँको जुन छ नि यहाँ समक्ष न त्यो यो भनिदिनु कारण के हो हजुर?
4-4 वर्ष
मैले यही आम जनसमुदायको कुरालाई सुनेर सम्पूर्ण एक खानेपानी उपभोक्ताहरूको कुरालाई सुनेर मैले एउटा सर्वदलीय समिति गठन गरिदिएँ। तपाईँहरू वास्तविक कुरा के छ भाइरल ल्याइदिनु पऱ्यो, जनताले बुझ्न चाहन्छ भनेर उहाँलाई ल्याइदिएँ। मैले नगरपालिका ठाकुरबाबा नगरपालिकामा पनि यहाँ यस्तो भएको छ है, यसलाई सहयोग गरिदिनु पऱ्यो भनेर नगरपालिकामा पनि मैले आफ्नो सिफारिस पठाएको छु। नगरपालिका
नगरपालिकामा हजुरको सिफारिस कस्तो गएको छ?
मैले फलानु व्यक्तिले यतिसम्म पैसा हिनामिना गरेकोले सो
फलानु व्यक्ति भन्नाले
व्यवस्थापकलाई हाम्रो यहाँको जुन रामबहादुर दैत हुनुहुन्छ भाइ,
रामबहादुर दहित जुन व्यवस्थापन कर्मचारी हुनुहुन्छ उहाँले कतिसम्म भ्रष्टाचार गर्नुभएको छ, कति लाखसम्म?
भ्रष्टाचार अब उहाँले भ्रष्टाचार गरेको उहाँले अहिले प्रतिवेदन नआउँदै भन्न सक्दिनँ, तर ती अडिटको आधारमा 30 लाख समथिङ भएको छ भन्ने कुरा उहाँले गर्नुभएको छ।
एटिभी न्युजमा स्वागत छ तपाईँलाई।
हजुरलाई रेडियो स्टार टिभीमा पनि स्वागत छ है।
धन्यवाद धन्यवाद।
सर हजुरको शुभ नाम?
म रामबहादुर दहित।
सर हजुर यो भुरिगाउँ खानेपानी टङ्कीको हजुर के हुनुहुन्छ, कार्यरतमा केमा हुनुहुन्छ हजुर?
म चाहिँ हजुरको खानेपानीको चाहिँ व्यवस्थापक पदमा मलाई राखेको छ।
व्यवस्थापनमा हजुर कर्मचारी नै।
हजुर, कर्मचारी हजुर।
अनि हजुर कर्मचारीले ठुलो आरोप लागेको छ, तपाईँले 70 लाखदेखि 1 करोडसम्म भ्रष्टाचार गर्नुभएछ भनेर समितिले भन्दैछ त, किन हो?
त्यस्तो चाहिँ छैन, हेर्नुहोस् होइन, मलाई त्यसरी चाहिँ प्रुफ यही हो भन्ने चाहिँ आएको छैन होइन। अब त्यो त अडिट रिपोर्टले निकाल्ने हो होइन। अब समितिले बाहिरको मान्छेले जे जस्तो जे कुरा गरे पनि त्यो त हजुरको एक कान दुई कान त्यो त बस्दै जाने कुरा हुनसक्छ होइन। अडिटरले निकालेको हिसाब चाहिँ अझै निस्केको छैन। त्यसपछि अब हजुरको ठ्याक्कै यही हो भन्न चाहिँ मिल्ने छैन।
अस्ति छानबिन टोली पनि गठन भयो।
हजुर
छानबिन टोलीले 5 जनाको सदस्यले करिब करिब लगभग लगभग 50 लाख जतिको भ्रष्टाचार भएको छ भनेर अडिट निकालेको छ।
हजुर।
के हो वास्तविकता त्यही हो त?
होइन, त्यो होइन। हजुरको छानबिन समिति र अडिटर भन्ने कुरा फरक हुन्छ होइन। छानबिन समिति हजुरको छानबिन जे देख्यो त्यो लेख्यो, तर अडिटरले हजुरको चाहिँ सिस्टम तरिका एकाउन्टिङ सिस्टमबाट गएर निकालेको हिसाब हुन्छ होइन। अब छानबिन समितिले निकालेर अडिटरले निकालेको हिसाब चाहिँ त्यो पक्कै होइन। हेर्नुहोस् होइन, छानबिन र अडिटरको हिसाब मिल्दै मिल्दैन होइन। अब हजुरको चाहिँ छानबिन समितिले जे पेस गरेको छ त्यसलाई चाहिँ अब मैले चाहिँ मान्दैन भनौँ न अहिलेको लागि।
हजुर अहिले यसमा कार्यरत भएको कति भयो?
15 वर्ष भइसक्यो।
15 वर्ष भइसक्यो है।
हजुर
अनि 15 वर्ष अवधिमा जस पहिला तपाईँको अडिट भइरहेको थियो,
हजुर, अहिले 4 वर्ष हजुरको अडिट नभएको हो।
4 वर्ष अहिले यो अडिट नहुनु कारण के त?
अब 4 वर्ष अडिट नहुनुको कारण ठ्याक्कै भन्नुपर्दा चाहिँ मेरो एउटा कार्यव्यस्तता पनि हो। कार्यव्यस्तता भन्नाले खानेपानी चाहिँ मैले नै दिनुपर्छ भन्ने भएको थियो।
अनि हजुरको कार्यव्यस्तता भनेपछि पहिला तपाईँ अहिले हजुरले जागिर गर्न लागेको अथवा यहाँ तपाईँ कार्यरत भनेको 15 वर्ष भयो र तपाईँको 11 वर्ष पहिले 11 वर्षसम्म लगातार तपाईँको अडिट भयो, अनि 4 वर्षसम्म लगातार तपाईँहरूले अडिट नगर्नुको कारण अथवा कार्य
कार्यव्यस्तताको कारण म के भन्न खोजेको त्यो कुरा ठ्याक्कै नमिल्न सक्छ भाषामा होइन। हजुरको चाहिँ के हो भने चाहिँ खानेपानीको काम भनेको पानी दिने हो। पानी दिनलाई चाहिँ म हजुरको रात दिन 24 घन्टा नै लिएर पानी दिँदा दिएँ। अब त्यो हजुरको अनि फेरि अडिट गराउने र हजुरको के भन्छन् त्यो गर्ने कर्मचारी होइन, समितिले होला सायद मलाई लाग्छ
समितिले भए तापनि तर हजुर के भन्छन् जुन यो तपाईँको अहिले 4-4 वर्ष तपाईँको अडिट नहुँदाखेरि अनि यहाँ त स्वतः के 4 वर्ष के भन्छन् नभएपछि अनि तपाईँ जुन यो तपाईँको भनौँ न समिति जुन छ, समितिले त स्वतः तपाईँलाई के भनेको छ भने तपाईँको कारणले गर्दा भएको होइन भन्ने कुरा भन्छ नि त, के छ यसमा?
भन्न खोजेको।
भन्न खोजेको जस्तो यो कार्य समितिले जुन भनेको छ नि त्यो अडिटको बारेमा तपाईँलाई बारम्बार तपाईँलाई भनिराख्दाखेरि तपाईँले कुनै किसिमले भनेर चासो नदेखाएको भन्ने कुरा भन्नुहुन्छ।
हजुर हजुर, त्यो कुरा होइन। हजुरको समितिले अडिट गर्न पनि भनेको हो, मैले पनि गर्न लागेको हो, तर बिचमा हजुरको पाइपलाइन फुट टुटफुट गर्दाखेरि म उतातिर नखटिकन पानी नजाने, अनि हजुरको आधा घन्टा पनि पानी नगएको खण्डमा हजुरको हजारौँ कल हजारौँ ग्राहकहरूबाट फोन आउने, म चाहिँ पानी बनाउन जाने कि यतातिर काम गर्ने, त्यसले हजुर।
अनि सुन्नु न, हजुरलाई यहाँको अध्यक्ष, खानेपानीको अध्यक्षले सिधै आरोप लगाउनु भएको छ, 30 लाख रुपियाँ तपाईँले हिनामिना गर्नुभएको छ र म तिर्छु भनेर तपाईँले भन्नुभएको छ, के वास्तविकता हो?
अब खानेपानीको कारोबार भनौँ न हजुरको हर हिसाब राख्ने मेरो हातबाट भएको हो होइन। म चाहिँ हुन त सायद मलाई लाग्छ मेरो पद पनि एकाउन्टेन्ट पद भनेर चाहिँ खुलेको छैन र अगाडिको दिनसम्म चल्दै पनि आएको हो।
नै तपाईँले 30 लाख रुपियाँ दिन्छु भनेर भन्नुभएको छ गरे खाएको पैसा, वास्तविकता हो कि होइन?
खाएको पैसा भन्न पनि मिल्न त्यसलाई मिल्ने छैन, किनकि अब मैले नै खुद यो नयाँ सफ्टवेयर आएको हो, यो बारेमा मलाई जानकार नै छैन केही होइन। अब सफ्टवेयरले निकालेको हिसाबमा चाहिँ हजुरको
ठ्याक्कै 30 लाख रुपियाँ खानुभयो कि खानु भएन? त्यति कुरा
30 लाख रुपियाँ त कहाँ खानु हजुर।
हिनामिना गर्नुभएको छ कि
खानुभएको छैन। अनि अध्यक्षज्यूले किन भनिराख्नुहुन्छ? तपाईँले आरोप किन लगाउनु भएको छ?
यस्तो सुन्नु, अध्यक्षजीले भनेको कुरालाई मैले के भन्छु भनेपछि अध्यक्षजीले जुन मेरो हातबाट भएको कारोबारमा चाहिँ त्यो पैसा नपुगेको छ भनेपछि म समितिलाई चाहिँ तिर्छु, म आफ्नो जायजेथा बेचेर तिर्छु भनेको छु मैले, किनकि कारोबार मेरो हातबाट भएको छ त म कसलाई भन्न जाऊँ यो
त्यसो भए तिर्छु भन्नुभएको छ भने तपाईँले त्यसो भए अहिले 30 लाख देखियो भने 70-80 लाख देखियो भने तपाईँ तिर्न सक्नुहुन्छ त अडिट भइसकेपछि?
हजुरको के छ भनेपछि त्यति नै देखिन्छ भन्ने छैन। हेर्नुहोस् होइन, त्यो 10-12 लाखमा पनि आउन सक्छ, जे अडिटमा देखाउँछ अब त्यसलाई त अब।
त्यो जति पनि होला, जति पनि देखिएला, तर तपाईँको 70 लाख बराबरको तपाईँको जुन यो हिनामिना भएको छ भन्ने कुरा भनेको छ भने चाहिँ जुन तपाईँले एउटा जुन अध्यक्ष अथवा त्यहाँ यो टिम समक्ष जुन तपाईँले स्वीकार्नु भएको छ नि पैसा दिनको लागि, के तपाईँले त्यो स्वीकार्नु भएकै हो त?
हजुर हजुर हो, हजुर हजुर।
स्वीकार्नु भएको छ है?
सबभन्दा पहिला त यो खानेपानी उपभोक्ता समितिले हामी पाँचजनाको जीवन कुमार साईको अध्यक्षतामा हामी चारजना अरू सदस्य राखेर पाँचजनाको सदस्यता उहाँहरूले नियुक्ति गर्नुभयो। त्यो उहाँको स्वच्छ विचारले आफै गर्नुभएको नियुक्ति र तपाईँहरू आइदिनु पऱ्यो, बाहिर यस्तो यस्तो हल्ला बढी भयो, खानेपानीमा अनियमितता भएको छ, त तपाईँहरूले भन्ने कुरा बाहिर बढी आएको छ, के कस्तो छ आएर तपाईँहरू छानबिन गरिदिनु पऱ्यो भनेर उहाँहरूले हामीलाई भन्नुभयो र पत्र पनि हामीलाई दिनुभयो आएर छानबिन गर्नको लागि। अनि हामी अफिसमा आइसकेपछि उहाँहरूले यस अफिसमा भएका सम्पूर्ण खर्चको विवरणहरू र खानेपानी संस्थामा सम्पूर्ण धारा गाडेर आफ्नो पानी उपभोग गरेका व्यवसायीहरूले के अरे व्यक्तिहरूले आफूले तिरेको पैसाको हरहिसाब पनि उहाँहरूले हामीलाई दिनुभयो। अनि उहाँहरूले त्यो जुन व्यक्तिले तिरेको हिसाब र संस्थाले गरेको खर्च सम्पूर्ण अरू बिल भरपाईहरू सबै हामीलाई दिइसकेपछि हामीले बिल भरपाईमा कुनै पनि लामो अध्ययन हामीले गरेनौँ, किनभने हामी अडिटर थिएनौँ। हामीलाई छानबिनको क्रममा थियो कुनमा कति खर्च हुनुपर्ने थियो, कति भयो, थोरै भयो या धेरै भयो, अथवा कुनै बिल छुट्यो अथवा कुनै बिल बढी भयो, त्योसँग हामी गएनौँ। हामीले चाहिँ बिलमा भएको अन्तिम रकमलाई माथि के शीर्षकमा खर्च भयो, कति खर्च भयो भन्नुभन्दा पनि खर्च भएको अन्तिम रकम र उपभोक्ताहरूले तिरेको रसिदको आधारमा नगदी रसिद प्लस कम्प्युटरमा भएको हिसाब, जम्मा भएको हिसाब उहाँहरूले हामीलाई दिनुभयो। त्यसैको आधारमा हामीले संस्थामा आएको आय र संस्थाले गरेको व्ययमा हेऱ्यौँ। त्यसमा संस्थाले गरेको आय करोडभन्दा माथि देखियो भने व्यय 50 लाखभन्दा पनि तल देखियो। अनि बाँकी चाहिँ हामीले अरू पैसा कहाँ छ त भनेर हामीले ब्याङ्क स्टेटमेन्टहरू पनि मगायौँ। तिनवटा एउटा साना किसान सहकारी संस्था, वाणिज्य विकास ब्याङ्क र कर्णाली वाणिज्य ब्याङ्क र कर्णाली विकास ब्याङ्कमा उहाँहरूको खाता थियो। त्यसमध्ये सबभन्दा बढी रकम चाहिँ उहाँहरूले साना किसानमा राख्नुभएको रहेछ। अनि त्यसबाट पनि 24 लाख यो संस्थालाई ब्याज प्राप्त भएको रहेछ। त्यसलाई पनि हामीले संस्थाले कमाएको पैसाको रूपमा लियौँ। र त्यस्तै गरी 55,000 हाम्रो कर्णाली विकास ब्याङ्कबाट ब्याज उपलब्ध भएको थियो, त्यो पनि हामीले जोड्यौँ। र वाणिज्यको ब्याज रकम चाहिँ थिएन, त्यसलाई हामीले जोडेनौँ। र त्यो जोड्दाखेरि दुईटाको बिचको अन्तर ब्याङ्क ब्यालेन्स र खर्च कटाउँदा पनि काटेको रसिदको जोडमा 49 लाखभन्दा बढीको हिनामिना भएको अथवा ब्याङ्क ब्यालेन्स नभएको देखिएको छ। अब हामीले प्रतिवेदन बनाएर एक प्रति हामीले अध्यक्षज्यूलाई र एक प्रति हामीले वडामा बुझाएका छौँ। उहाँहरूले त्यो अध्ययन गर्नुहुनेछ र यो अडिट गराउन पनि हामीले सिफारिस गरेका छौँ उहाँहरूलाई। अनि त्यसैको आधारमा उहाँहरूले एक्चुअल आय व्यय निकाल्नुहुनेछ र सम्पूर्ण खानेपानीका सदस्यहरूलाई साधारण सभा गराएर त्यो कुराहरू बुझाउनुहुन्छ भन्ने हामी आशावादी छौँ।
मैले हजुर अन्तिममा सोधेँ, मैले अहिले जुन तपाईँको अहिले चौतर्फी तपाईँको व्यापक रूपमा तपाईँको यसको जुन हल्ला भइरहेको छ, व्यापक चर्चा परिचर्चा भइरहेको छ कि भुरिगाउँ खानेपानी उसले खानेपानी उसले के भन्छ उपभोक्ता समितिले भव्य रूपमा तपाईँको पैसा हिनामिना गरेको छ, जुन कि करोडौँभन्दा पनि माथि गरेको छ।
हजुर,
त्यस कारणले गर्दा जुन तपाईँको जुन छानबिन समिति जुन तपाईँको के भन्छन् यो अहिले जुन गठन भएको छ, प्रस्ट्याइदिन सक्नुभएको पनि छ र भोलिको दिनमा यो कता गयो, के गयो, कसरी गयो भन्ने कुरा यो प्रश्न हुन सक्नेछ। यो
हाम्रो छानबिन समितिले सम्पूर्ण प्रमाणको आधारमा मात्रै हामीले छानबिन गरेका छौँ। प्रमाणमा नआएका पैसाहरू र बिल नपुगेको हिसाब किताबहरू हामीले यसमा राखेकै छैनौँ। हामीले एक प्रति यसका प्रमाणहरू हामीसँग पनि सुरक्षित हामीले राखेर अनि बाँकी चाहिँ एक एक प्रति उहाँहरूलाई बुझाएका छौँ। र छानबिन समिति दिएको प्रतिवेदनमा भएका सानातिना त्रुटि बाहेक कोही हिसाब गर्न जोड्दा गलत छ अथवा घटाउँदा गलत छ भने त्यो कुराहरू सचिने गरी हामीले अपचलन भएको देखाएको रकम चाहिँ यथार्थ हो। त्यो रकम चाहिँ अब कसरी पूर्ति हुन्छ भन्ने कुराहरू अब समितिले, अब यहाँको नगरपालिकाले, अब सम्बन्धित निकायले